नमस्कार, म सारदा आमाको जाँगरमा आजको जाँगरमा कोमल गीता भगवद् गीताबाट नेपालीबाट पढ्दैछु। यो एकदम सजिलो छ, सबैले बुझ्न सक्ने खालको। अभ्यास भएपछि सबै कुरा हुन्छ। भगवानमा सबैको मन लागोस्। गीतायां पठन कृत्वा माहात्म्यं चैव यत् पठेत् वृथा पाठफलं तस्य श्रम एक हि केवल। गीताको पाठ गरेर जसले गीताको महात्मा पाठ गर्दैन, गीताका महिमाको पाठ गर्दैन, पढ्दैन, त्यसको पाठफल व्यर्थ हुन्छ। त्यसले नाहकमा दुःख मात्र पाउँछ। अर्थात् गीताका विषयमा अतिशय श्रद्धा पैदा गराएर त्यसद्वारा यथोक्त फल दिलाउने यो महात्मा नपढे भगवद् गीताबाट तथोक्त श्रद्धा नहुनाले तथोक्त फल हुँदैन। महात्माबाट पूर्ण विश्वासको उदय हुन्छ हुनाले महात्माको पाठ बहुत उपकरणीय छ भनेर भनेको छ। त्यसैले म अब यहाँ अलिकति पढ्दैछु, नेपालीबाट पनि भन्छु। अधिभूत विनाशी यो अधिदैव पुरुष अधियज्ञ पनि मह्यु यो देह बीच भारत। उत्पन्न भएका सब प्राणीको नाम रूपात्मक नाशवान स्थिति अधिभूत हो। यस पदार्थको पुरुष पदार्थमा जो पुरुष अर्थात् सचेतन अधिष्ठाता छ त्यही नै आदिदैव हो, जसलाई अधियज्ञ अर्थात् सब यज्ञको अधिपति भन्दछन्, त्यो मै हुँ। हे देहधारीमा श्रेष्ठ अर्जुन, यस देहमा रहने अधिदेह पनि मै हुँ। अन्तकालमा जे सम्झ्यो उही हुन्छ। जसले सम्झेर मैलाई अन्तमा देह छोड्दछ, सन्देह छैन त्यो मैमा मुक्त भई मिल्न आउँछ। अन्तकालमा अर्थात् मरणकालमा जसले मेरो स्मरण गर्दै देह त्याग्छ त्यो पुरुष मेरै स्वरूपमा आएर मिल्दछ, यसमा सन्देह छैन। प्राणी जो भाव सम्झेर अन्त्यमा देह छोड्दछ त्यही भाववश फेरि त्यहीमा मिल्न पुग्दछ। अथवा हे कौन्तेय, सधैँ अर्थात् जन्मभर त्यसैमा रङ्गिएको हुँदा मनुष्य जुन भावको पदार्थ स्मरण गर्दै अन्त्यकालमा शरीर त्याग्छ त्यही भावनामा मिल्न जान्छ। तसर्थ सम्झी मैलाई सदा युद्ध पनि गर, मनबुद्धि ममा अर्पे मैमा मिल्छौ सरासर। अभ्यासयुक्त एकाग्र चित्तले दिव्य पुरुष सम्झँदा सम्झँदै पुग्छ उसैमा भक्त पुरुष। कवि स्वयं शासक रद्द हद्द सानो, आचित्य धाता सबको पुरानो, परै रहेको तमदेखि खास, श्री सूर्य झैँ पूर्णतर प्रकाश। जो भक्त यस्तो विभुलाई अन्त्यमा लगाउँदै निश्चल चित्त योगमा भूमध्यमा प्राण पुर्याई सम्झला त्यो दिव्य त्यही ब्रह्म अवश्य पाउला। वेदज्ञले अक्षर जो भनिन्छ, जसमा विरागी मुनिले पुगिन्छ, जो चाहँदा गर्दछन् ब्रह्मचर्य, भन्छु केही पद त्यही वीर्यवर्य। सबैद्वार बन्द गरी बन्द रोकी हृदयमा मन प्राण मस्तकमा राखी योगको गरी धारण। ओम ओम यो एकाक्षरी ब्रह्म जप्दै सम्झेर मैकन, जो देह छोड्दछ त्यसमा पुग्छ वैकल्य गति अर्जुन। यस इन्द्रिय रूपी द्वारहरूलाई बन्द गरी मनलाई हृदयमा रोकेर मस्तकमा प्राण लगी समाधि योगमा रहेर पनि ओमकारको जप गरेर मेरो स्मरण गर्दै जो मनुष्य देह छाडेर जान्छ त्यसलाई उत्तम गति मिल्दछ। एकाग्र भई जो मेरो सधैँ गर्दछ चिन्तन, त्यो नित्ययुक्त योगीको सुलभै छु म अर्जुन। ममा पुगी ठुला सिद्धि पाएका जुन धीर छन्, नित्य सुखको दुःखको स्थान पुनर्जन्म ती छोड्दछन्। छन् ब्रह्मलोक पर्यन्त फर्कनै पर्ने सब, ममा पुगेपछि हुन्छ पुनर्जन्म असम्भव। हे अर्जुन, ब्रह्मलोक लगायत स्वर्गलोक आदि जति लोक छन् त्यहाँबाट कहिले न कहिले यस लोकमा फर्केर आउनु पर्दछ। परन्तु हे कौन्तेय, ममा मिल्न गएकामा पुनर्जन्म हुँदै हुँदैन भनेर भन्नुभएको छ। सृष्टि ब्रह्माका सृष्टिका दिन रात प्रलय कस्तो हुन्छ भनेर। हाम्रा हजार युगका ब्रह्मा दिन रात एक छन् भनी जो जान्दछन् विद्वान ती अहोरात्र जाग्दछन्।
अव्यक्तबाट यी व्यक्ति दिनमा जन्म पाउँछन्, यही अव्यक्तमा फेरि रातमा ती बिलाउँछन्। ब्रह्माजीका दिनको आरम्भमा अव्यक्तबाट सब व्यक्त पदार्थ निर्मित हुन्छन् र रात्रिमा पूर्वोक्त अवस्थामा लीन हुन्छन्। प्राणी प्रचन्न यो त्यही निस्की निस्कीको सगौरव, नासिन्छ राति लाचार देखिन्छ दिनमा सब। हे पार्थ, प्राणीको यही समुदाय कसरी बारम्बार उत्पन्न हुँदै रहन्छ, अर्थात् इच्छा होस् या नहोस् रात हुनासाथ प्रलय हुन्छ र दिन हुनासाथ फेरि जन्म हुन्छ। अव्यक्तभन्दा पर जो पदार्थ छ सनातन, त्यो नासिन्न कभै प्राणी नासिँदा पनि अर्जुन। अव्यक्त जो अक्षर हो त्यो जो परमगति नाम हो, जहाँ पुग्छन् पुगी फर्कँदैनन् त्यो मेरो उच्च धाम हो। त्यो परात्मा एक एकाग्र भक्तिले मात्र मिल्दछ, जे भित्र सारा प्राणी छन् त्यसै जसले यो सब व्याप्त छ। यहाँ काल भन्छु अहिले यसमा योगीहरू भरी, यहाँ जन्मन आउन्नन् अथवा आउँछन् झरी। आगो ज्वाला शुक्ल दिन 6 महिना उत्तरायण, यिनमा गएका ब्रह्मज्ञ पुग्दछन् ब्रह्म सनातन। ज्योति अग्नि ज्योति ज्वाला दिन र शुक्ल पक्षमा जन्मिएका चाहिँ मरेका चाहिँ ब्रह्मवेत्ता ब्रह्माण्डमा पुग्छन्, फर्केर आउनु पर्दैन भनेको छ। धुवाँ रात्रि कृष्ण पक्ष 6 महिना दक्षिणायन, यिनमा गई चन्द्रलोक पुगी आउँछ जन्मन। मतलब कृष्ण पक्षमा मरेकाहरू चाहिँ फेरि लोकमा जन्मन आउनुपर्छ भनेर भनेको रहेछ। शुक्ल कृष्ण दुवै मार्ग जगतका छन् सनातन, एउटा फर्कन पर्दैन अर्को पर्छ फर्कन। यी दुई गति जानेको योगी फस्दैन मोहमा, तस्मात् तिमी पनि योगी हौ सब यही कालमा भनेर कृष्णले अर्जुनलाई बारम्बार जानेपछि यो तप यज्ञ ज्ञान वेदादिको जफल प्रधान, सोझै गरी लङ्घन त्यो तमाम ब्रह्मज्ञले पाउँछ आदिधाम। यो कहिएको तत्त्वलाई जानी लिनाले वेद यज्ञ तपस्या र दानहरूमा जो पुण्य फल बयान गरिएको छ, कर्मयोगीले ती सबलाई नाघेर तीभन्दा परको आद्य स्थान मुक्ति स्थान प्राप्त गर्दछ। श्री कृष्ण इति श्रिमदभगवद गीता उपनिषत्सु ब्रह्म विद्या योग शास्त्रे श्री कृष्ण अर्जुन संवादे अक्षर ब्रह्मयोगी नाम अष्टमो दश अध्याय भनेर आजलाई यति। नमस्कार, नमस्कार, नमस्कार। सबैको दिन शुभ होस्, सबैको जय होस्, जय कल्याण होस्।